साथीहरूमा नमस्कार। म मित्र ढकाल। यहाँहरूलाई चाहिँ म आज विशेष गरी मेरो एमएम हेल्थ एन्ड ल च्यानल मार्फत मानसिक स्वास्थ्यको बारेमा यहाँहरूलाई म जानकारी गराउन गइरहेको छु। मैले मेरो च्यानल मार्फत स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुहरू र कानुनसँग सम्बन्धित विषयवस्तुहरूलाई जोड्नेछु। यहाँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु हुन म सम्पूर्णमा हार्दिक आग्रह र अनुरोध पनि गर्दछु। र म विशेष गरी तपाईँहरूसँग आज मानसिक स्वास्थ्य भनेको के हो, यसको सानो परिचय अनि मानसिक स्वास्थ्यमा के के कुराहरू चाहिँ विशेष गरी पर्छन् भन्नेलाई जोड्दै जानेछु। र मैले यो मानसिक स्वास्थ्यसँग सम्बन्धित विशेष गरी सबै विशेष गरी मसँग रहेका जानकारीहरूलाई चाहिँ यहाँहरू मार्फत सेयर गर्नेछु, जसले यहाँहरूलाई केही न केही सहयोग मिल्ने कुरामा मैले अपेक्षा गरेको छु। र विशेष गरी म यहाँहरूसँग मानसिक स्वास्थ्य भन्नाले के बुझिन्छ भन्ने विषयबाट अगाडि बढ्न चाहन्छु। यहाँहरू सबैलाई थाहा छ, हाम्रो मनको कुरासँग जोडिएको विषयहरू चाहिँ विशेष गरी मानसिक स्वास्थ्यमा पर्छन्। र यो चाहिँ के हो त भन्दा कुनै पनि व्यक्तिले मनले गर्ने विभिन्न कामहरू, जस्तै तपाईँको सोचाइको कुराहरू, निर्णय गर्ने क्षमताको कुराहरू, स्मरण शक्ति, भावना तथा संवेग नियमन आदिमा व्यक्तिको सामाजिक परिस्थितिसँग मेल खाने गरी सम्पन्न गर्न सक्नु नै मानसिक रूपमा स्वास्थ्य हुनु हो। हामीले विश्व स्वास्थ्य सङ्गठनले चाहिँ स्वास्थ्य भनेको के हो त भन्दा रोग र दुर्लभताबाट मुक्त हुनु मात्र नभई शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा चाहिँ तन्दुरुस्त भएको अवस्थालाई हामीले बुझ्छौँ भने जब व्यक्तिको मनमा हुने विभिन्न कुराहरू, सोच्न सक्ने क्षमताका कुराहरू, निर्णय गर्ने क्षमताका कुराहरू, स्मरण गर्ने शक्तिका कुराहरू, भावनाका कुराहरू, संवेगका कुराहरू हामीले यसलाई नियमन गरिरहेका हुन्छौँ। र यदि हामीले यसलाई नियमन गर्न सक्यौँ भने र सामाजिक परिस्थितिसँग मेल खाने गरी हामीले सम्पन्न गर्न सक्यौँ भने यो मानसिक रूपमा स्वस्थ हुनु हो। त्यस कारणले गर्दा हामीले जहिले पनि सोच्ने कुराहरू, निर्णय गर्ने कुराहरू, स्मरणका कुराहरू, भावनाका कुराहरूलाई चाहिँ मानसिक स्वास्थ्यको रूपमा बुझ्नुपर्छ। र हामीलाई विश्व स्वास्थ्य सङ्गठनका अनुसार पनि मानसिक स्वास्थ्य भनेको चाहिँ व्यक्तिको सुस्वास्थ्यको एउटा अवस्था, जसमा व्यक्तिले आफूसँग भएको सामर्थ्यलाई महसुस गर्ने कुराहरू, जीवनका सामान्य तनावहरूलाई सहज गर्न र आफ्नो क्षमता अनुसार परिवार र समाजको लागि योगदान गर्ने कुरासँग यसले जोड्दछ। किनकि व्यक्ति परिवार र समाजमा पनि योगदान गर्न सक्ने अवस्था चाहिँ खासमा मानसिक स्वास्थ्य हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ हामीले मानसिक स्वस्थ भनेको स्वस्थ व्यक्तिले आफ्नो सोचाइ, भावना र व्यवहारहरूलाई समाजमा सबैले मान्ने हुने ढङ्गले चाहिँ प्रस्तुत गर्छन्। एउटा स्वस्थ व्यक्तिले आफ्ना विभिन्न कुराहरूको निर्णय गर्ने, होइन, सोच्ने लगायतका विभिन्न क्रियाकलापहरू गर्न चाहिँ सही तरिकाले सक्छ भने चाहिँ त्यो के हो त भन्दाखेरि हामीले चाहिँ मानसिक स्वास्थ्य हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। मानसिक स्वास्थ्यको विषयमा अहिले धेरै समस्याहरू भइरहेका हुन सक्छन्। मानसिक स्वास्थ्यलाई कसरी बुझ्ने, यो भनेको के हो, के कुराले चाहिँ मानसिक स्वास्थ्यलाई प्रभाव बनाउँछ, के कारणले गर्दा आज मानसिक स्वास्थ्य समस्याहरू बढिरहेका छन् भन्ने कुराहरू चाहिँ हामीले धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ साथीहरू। त्यस कारणले गर्दा मानसिक स्वास्थ्यलाई चाहिँ हामीले यसरी चाहिँ बुझ्न सकिन्छ। अर्को कुरा चाहिँ मैले मानसिक स्वास्थ्य भनेपछि अब मानसिक रोग भनेको के हो त? हामीले मानसिक स्वास्थ्य त बुझ्यौँ, थाहा पनि पायौँ, तर अब हामीले मानसिक रोग भनेको के रहेछ त भनेर चाहिँ यहाँ छलफल गर्नेछौँ साथीहरू। जब कुनै पनि व्यक्ति स्वस्थ हुन्छ तब उसलाई सबै कुराहरूलाई चाहिँ उसले सामना गर्न सक्ने क्षमताहरू, समय, परिस्थिति र वातावरणलाई आफ्नो अनुकूलतामा लान सक्छ। तब जब मानिसलाई चाहिँ व्यक्तिका मनमा भावनाहरू, विचारहरू, सोचाइहरूमा जब विचलन आउँछ, जसको कारणले गर्दाखेरि भावना, विचार र व्यवहारहरूमा जुन गडबडी देखिन्छ साथीहरू, त्यसलाई हामी मानसिक रोग भनिन्छ। एकदमै सजिलो छ, किनकि मानसिक रोग र मानसिक स्वास्थ्य एउटा बुझ्नुपर्ने विषय छ। हामी सबैले जब भावना, विचार, सोचाइहरूमा परिवर्तन आउँछ, होइन, व्यवहारमा जुन जुन खालको गडबडी देखिन्छ, त्यसलाई चाहिँ हामीले मानसिक रूपमा बुझ्छौँ। र यसमा चाहिँ अर्को पनि कुरा हामीले के बुझ्नुपर्ने हुन्छ भने मानसिक रोगमा यस्तो हुन्छ कि कहिलेकाहीँ यस्ता व्यक्तिहरूले आफ्नो पूर्ण क्षमताका साथ कार्य सम्पन्न गर्न नसक्ने, कामको गुणात्मकता तथा मात्रात्मक कमी आउनाले उनीहरूको पारिवारिक, सामाजिक तथा आर्थिक पक्षहरूमा नकारात्मक प्रभाव देखिन्छ अनि परिवारका अन्य सदस्यहरूमा पनि यसले प्रभाव पारेको हुन्छ। साथीहरू, यो मानसिक समस्या जब हामीले हुन्छ, त्यसपछि चाहिँ यसले के गर्छ त भन्दाखेरि विचारमा, भावनामा, सोचाइमा होइन, आफ्नो कार्य गर्ने वातावरणमा, अनि हामीले जे कुरा सोचिरहेका हुन्छौँ त्यो कुरा हामी गर्न सक्दैनौँ, जे काम गर्न खोजिरहेका हुन्छौँ त्यहाँ असफलताहरू प्राप्त गरिरहेको महसुस गरिरहेका हुन्छौँ, काममा गुणात्मकता आउँदैन, के गरेँ कसो गरेँ जस्तो मनमा हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो परिवारको, समाजको अनि आर्थिक पक्षहरूमा हामीलाई के हुन्छ त भन्दा नकारात्मक हुन्छ। जब हामी स्वस्थ हुन्छौँ, स्वस्थ भएको बेलामा हामीले राम्रोसँग काम गर्न सक्छौँ, हामीले भनेको कामहरू गर्न सक्छौँ, आर्थिक उपार्जनहरू गर्न सक्छौँ। जब हामीलाई मानसिक रूपमा समस्या देखा पर्छ त्यसपछि हामीलाई काम गर्ने जोस जाँगरहरू बिस्तारै बिस्तारै कम हुँदै जान्छन्, जसले गर्दाखेरि चाहिँ परिवारमा, समाजमा अनि हाम्रो आर्थिक पाटोहरूमा चाहिँ यसले केही असरहरू पुग्छ, जसले गर्दा हाम्रो परिवारलाई चाहिँ साथीहरू एकदम समस्या पारिरहेको हुन्छ। यो एकदमै बुझ्नुपर्ने विषयवस्तु रहेको छ। यहाँहरूले मेरो युट्युब च्यानललाई कृपया सब्सक्राइब गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दछु। सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। सँगै अर्को कुरा साथीहरू, मानसिक रूपले स्वस्थ व्यक्तिमा के के कुरा हुनुपर्छ त? मानसिक रूपमा स्वस्थ व्यक्ति भन्नाले हामीले के बुझ्छौँ, के कुरालाई चाहिँ मानसिक रूपमा स्वस्थ व्यक्ति भन्छौँ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ साथीहरू। मानसिक रूपले स्वस्थ व्यक्तिमा केही कुराहरू म तपाईँहरूलाई यहाँ देखाउँछु पनि र यसलाई हजुरले मनन पनि गर्दै जानुहुनेछ भन्ने मैले आशा लिएको छु। साथीहरू, पहिलो कुरा त समय तथा वातावरण अनुसार अगाडि बढ्न सक्ने क्षमता हुनुपर्छ। समयलाई चिन्ने, वातावरणलाई चिन्ने अनि यो अनुसार अब चाहिँ आफ्नो यात्राहरूलाई चाहिँ हामीले अगाडि बढ्न सक्ने क्षमता जब हुन्छ, यो एउटा चाहिँ स्वस्थ व्यक्तिमा पनि गुण पर्छ। भने अर्को कुरा, मानव जीवनमा विभिन्न खालका आरोह अवरोहहरू हुन्छन्। हामी कहिले खुसी कहिले दुखी त हामी जीवनमा हुन्छौँ नै, तर जबसम्म हामीले सामना गर्न सक्छौँ तबसम्म हामीले कुनै खालको समस्या भोग्नु पर्दैन। जब हामीले जीवनमा आइपर्ने सामान्य कठिनाई तथा तनावहरूलाई व्यवस्थापन गर्न सक्दैनौँ, त्यसले गर्दा हाम्रो जीवनमा विभिन्न खालका उतार चढावहरू आउँछन्, ती समस्याहरू हुन्छन्। त्यस कारणले साथीहरू, जीवनमा आइपर्ने हामीलाई सामान्य कठिनाई र तनावहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्न सकिरह्यो भने त्यो एउटा स्वस्थ व्यक्तिमा, मानसिक स्वस्थ व्यक्तिमा हुनुपर्ने गुण हो साथीहरू। अर्को कुरा चाहिँ भावनात्मक परिस्थितिमा ज्यादै विचलित नहुने भयो। भावनात्मक परिस्थितिमा हामी विचलित हुनु हुँदैन। भावनासँग सधैँ बगेर पनि साध्य चल्दैन। त्यस कारणले गर्दा भावनात्मक परिस्थितिहरूमा ज्यादै विचलित नहुने गुण चाहिँ हामीमा हुनुपर्छ साथीहरू। यो अर्को कुरा चाहिँ अर्थपूर्ण रूपले जीवनयापन गर्न सक्ने क्षमता। साथीहरू, अर्थपूर्ण रूपले जीवनयापन गर्न सक्ने क्षमता भनेको कुनै पनि कामहरू हामीले त्यसको विधि, पद्धति र नियम अनुसार गर्न सक्ने, हामीसँग क्षमता छ, खुबी छ भने अर्थपूर्ण रूपमा त्यो अर्थ पनि हुनु पर्यो, पूर्ण पनि हुनु पर्यो, त्यस्तो खालको जीवनयापन गर्न सक्ने क्षमता चाहिँ यो मानसिक रूपमा चाहिँ स्वस्थ व्यक्तिमा हुनुपर्ने एउटा महत्त्वपूर्ण गुण हो साथीहरू। अर्को कुरा चाहिँ उत्पादनशील तथा फलदायी काम गर्न सक्ने क्षमता। उत्पादनशील कामहरूमा गर्ने, फलदायी कामहरू गर्ने हामीमा एउटा क्षमता हुनुपर्छ, जुन क्षमताको कारणले गर्दा हामी दैनिक जीवनयापनलाई सहज रूपमा अगाडि बढ्न सक्छौँ। सहज रूपमा अगाडि बढ्न सक्यो भने हामी स्वस्थ बन्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ अरू व्यक्तिहरूसँग राम्रो सम्बन्ध जोड्न सक्ने र त्यस्तो सम्बन्धलाई निरन्तरता दिने। मान्छेले आफू र आफ्ना साथीहरूसँग, आफ्ना अभिभावकहरूसँग, आफ्ना आफन्तहरूसँग, आफ्नो परिवारसँग, आफ्ना समाजका मान्छेहरूसँग, होइन, यस्ता व्यक्तिहरूसँग चाहिँ हामीले सम्बन्धलाई स्थापित गर्नुपर्ने हुन्छ, जोड्नुपर्ने हुन्छ अनि त्यस्तो सम्बन्धलाई हामीले निरन्तरता दिनुपर्ने हुन्छ। किनभने हामीले कहिलेकाहीँ चट्टसँगले मिलेका बेलामा चाहिँ साथीसँग हुने, अनि झगडा गर्ने बेलामा चाहिँ फेरि तुरुन्तै तोड्ने, तुरुन्तै जोड्ने, तुरुन्तै तोड्ने, तुरुन्तै जोड्ने, यो खालको भन्दा पनि सम्बन्ध चाहिँ एकदम जोड्न सक्ने खालको अनि यस्तो सम्बन्धलाई चाहिँ निरन्तरता पनि दिन सक्ने खालको, जसले गर्दाखेरि चाहिँ एउटा मानसिक रूपले स्वस्थ व्यक्तिमा चाहिँ यो गुण हुनुपर्छ भन्ने कुरामा चाहिँ हामीले अनुभव गर्ने, फिलिङ्स गर्ने कुराहरू चाहिँ यहाँ हामीले बुझ्नुपर्ने छ साथीहरू। जब हामीले चाहिँ यस्ता कुराहरूलाई चाहिँ राम्रोसँग बुझिरहेका हुँदैनौँ अनि हामीलाई समस्याहरू देखा पर्छ। यो चाहिँ हामीले एकदमै बुझ्नुपर्ने हुन्छ र यसलाई चाहिँ हामीले हुनु पनि पर्छ हामीसँग र हामीसँग छ पनि र यसलाई निरन्तरता दिनुपर्छ साथीहरू। कुनै पनि किसिमका मानसिक रोगका खास तथा मुख्य लक्षणहरू नभएका कुनै पनि मानसिक रोगसँग सम्बन्धित समस्याहरू नभएको अनि लक्षण चिन्हहरू पनि नभएको, खास कुनै त्यस्तो समस्याहरू नभएको कुराहरू चाहिँ हामीमा हुनुपर्छ साथीहरू। त्यस्तो भयो भने पनि हामीले स्वस्थ व्यक्ति हो भन्ने कुराको प्रमाण दिन सकिन्छ साथीहरू। यो कुरा चाहिँ मैले हजुरहरूसँग राखेँ र मैले यति कुरा यहाँहरूलाई राख्दै अब हामी योभन्दा पछाडि चाहिँ अब आउने भिडियोहरूमा चाहिँ म तपाईँहरूलाई यो मानसिक स्वास्थ्यसँग सम्बन्धित अन्य थप जानकारीहरू लिएर आउनेछु। मेरो युट्युब च्यानललाई चाहिँ यहाँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने जानकारी गराउँछु। सबैजनालाई हार्दिक धन्यवाद र नमस्कार व्यक्त गर्दछु साथीहरू, नमस्कार।